नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो स्विजरल्यान्डको चाहिँ यो राइनफाल भन्ने बस पार्कमा छु होइन। मैले चाहिँ नेपालको धेरै बस पार्कहरूमा घुमेँ कि होइन, धेरै जस्तो बस पार्कमा चाहिँ प्रायः चाहिँ फोहोरले नै पुरिरहेको थियो है। अनि त्यसपछि कुनै पनि बस पार्कमा एउटा डस्टबिन पनि थिएन होइन। त्यो देख्दा मलाई एकदमै दुःख लाग्यो। मैले यो भिडियो बनाउनुको पर्पोज के हो भन्दा चाहिँ हामीले पनि अरू देशबाट सिक्न जरुरत छ क्या होइन। हाम्रो सभ्यता, हाम्रो त्यो भन्ने कुरा चाहिँ हामीले आफैले विकास गर्ने हो होइन। त्यो चाहिँ कुनै पनि अरू देशको मान्छे आएर गर्ने होइन। हामीमा चेन्ज भनेको कुरा, हामीमा चेतना सचेतनाको कुरा चाहिँ कसैले आएर पनि चेन्ज गर्ने होइन क्या, त्यो भनेर भन्न चाहन्छु। र मैले धेरै बस पार्कमा घुम्दा धेरै फोहोर पाएँ। तपाईँले यहाँ देख्नुहुन्छ यहाँ डस्टबिन है, यस्तो राम्रो डस्टबिन चाहिँ सरकारले बनाइदिइराखेको छ होइन। अनि यो चाहिँ ओखाल्न मिल्दैन होइन, एकदम बलियो खालको डस्टबिन छ होइन। अनि त्यसपछि गएर अनि त्यो भन्न चाहन्छु होइन, यस्तो डस्टबिनहरू धेरै छ। र आज म यो पुरै यो राइनफाल भन्ने ठाउँ पुरै घुम्दैछु होइन, त्यसमा तपाईँहरूलाई देखाउँदैछु होइन, उनीहरूले चाहिँ कसरी बनाएको छ होइन, कस्तो खालको झर्नाको एउटा झर्ना, ठुलो झर्ना हो कि यो चाहिँ होइन। त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। प्लस चाहिँ यो बस पार्क कस्तो छ त्यो पनि देखाउन गइरहेको छु। I hope तपाईँहरू चाहिँ मसँगै हुनुहुन्छ भनेर मैले आशा गरेको छु। Thank you very much. यो चाहिँ होइन, यो चाहिँ यो के भन्छ अरे, यस्तो छ है, यो चाहिँ यस्तो सफा छ क्या यो। अनि त्यसपछि यहाँ टोइलेटहरू पनि यत्तिकै सफा छ होइन। अनि त्यसपछि गएर यहाँ डस्टबिन हेर्न सक्नुहुन्छ, यहाँ पनि राखिदिएको छ सरकारले डस्टबिन, यसरी यहाँ पनि राखिदिएको छ। यस्तो बलियो खालको डस्टबिन छ यो होइन। ओ my God, एकदम बलियो खालको छ कि, भित्र प्लास्टिक छ है, त्यस्तो राखेर यो राख्यो भयो, यसरी राख्दा चाहिँ फोहोर हुँदैन भनेर यसरी राखेको छ होइन। अनि त्यसपछि गएर यस्तो सफा छ कि तपाईँले कहीँ पनि फोहोर देख्नुहुन्न कि, यस्तो सफा छ। अनि त्यसपछि गएर अनि यो आफै आउने होइन, अनि आफै बन्द हुने त्यो पार्किङ त्यस्तो खालको सिस्टम छ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ लाँदैछु, त्यो जुन ऊ छ यहाँ एउटा फोहोर पनि देखेको थिएन चाहिँ। अनि त्यसपछि गएर यो राइनफाल भनेको चाहिँ तपाईँको झर्ना के भन्छ नि, झर्ना जस्तो हो कि यो चाहिँ। अनि यसरी हेर्नु न, यो मान्छेहरूले चाहिँ अब ठाउँ ठाउँमा यसरी बत्तीहरू राखिदिएको छ होइन, यस्तो अँध्यारो हुन्छ, मान्छेहरूलाई अप्ठ्यारो हुन्छ भनेर बस्नको लागि यस्तो बेन्चहरू राखिदिएको छ। अनि त्यसपछि गएर अनि यो तपाईँले देखिरहनु भएको छ नि, यो पानी नजमोस् भनेर हो यो, खास पानी परिरहेको छ नि त होइन। अब यो पानी नजमोस्, यहाँबाट पानी जाने यो ढलको व्यवस्थाको लागि यसरी राखिदिएको छ सरकारले होइन। यसरी बाटोमा चाहिँ यहाँ यो टुरिस्ट एरिया त टुरिस्ट एरिया नै हो यो, किन भन्दा यहाँ चाहिँ मैले यो राइनफाल भन्ने ठाउँमा चाहिँ धेरै हिन्दी मुभीहरूको जस्तै पुरानो पुरानो हिन्दी मुभीको गानाहरू चाहिँ सुटिङ गरेको चाहिँ देखेको थिएँ होइन, गानामा देखेको थिएँ। अनि यसरी चाहिँ मान्छेले हेर्नु न, सरकारले चाहिँ ठाउँ ठाउँमा यस्तो मजाले डस्टबिनहरू राखिदिएको छ बाटोमा फोहोर नहोस् भनेर है। यसरी हेर्नु न, यस्तो मजाले चाहिँ डस्टबिन यसरी राखिदिएको छ, यस्तो राम्रो डस्टबिन राखिदिएको छ। अनि त्यसपछि गएर यसरी अब कहाँ जाने के गर्ने भनेर यहाँ यस्तो अलरेडी यहाँ ठाउँहरू यसरी यो राखेको छ होइन। अनि यस्तो राम्रो राम्रो बसहरू चाहिँ यहाँ बस पार्क हो यो, माथि चाहिँ कारको मात्रै पार्किङ गर्ने ठाउँ यो बस पार्क हेर्नु त, बस पार्कमा चाहिँ यसरी मजाले चाहिँ त्यो गरिदिएको छ क्या सरकारले चाहिँ। We again here or here? Yeah. बस पार्कमा तपाईँले देख्नुहुन्छ है, यो बस पार्क हो, कस्तो सफा छ कि। अनि बाटोहरू पनि यस्तो सफा छ। अनि यस्तो ठाउँमा पनि टुरिस्ट एरिया जस्तो ठाउँ म पोखरा जाँदाखेरि मैले धेरै फोहोर पाएँ पोखरा चाहिँ। अनि यत्तिको सफा हुनुपर्छ कि। अनि त्यसपछि गएर अनि वीरगन्ज जाँदा झन् कति फोहोर थियो भन्ने कुरा त अब म शब्दमा भन्न सक्दिनँ होइन, त्यति धेरै फोहोर थियो। मेरो सेकेन्ड प्रपोज भनेको चाहिँ अब जर्मनीबाट फर्केपछि वीरगन्ज सफा गर्नु पनि हो, पहिला काठमाडौँ सफा गरौँ होइन, त्यसपछि वीरगन्ज सफा गर्ने चाहिँ मेरो अर्को प्रपोज पनि हो। अनि त्यसपछि गएर यस्तै ठाउँ ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ डस्टबिनहरू राखिदिएको छ यो उसले होइन। अनि यो जुन मैले देखाउन जान लागेको ठाउँ त आइसक्यो। यहाँ चाहिँ धेरै हिन्दी फिल्महरूको सुटिङ हुने ठाउँ हो यो चाहिँ होइन। ठुल्ठुलो बलिउडको ऊहरू यहाँ पनि यस्तो मजाले डस्टबिन राखिदिएको रहेछ, यस्तै डस्टबिन राखिदिएको रहेछ। अनि त्यसपछि गएर त्यो भन्न चाहन्छु, के अरे यो चाहिँ एकदमै के अरे सलमान खानको के हो त्यो कुनै एउटा फिल्मको गाना प्लस चाहिँ एउटा अर्को गाना नै थियो, के अरे त्यो अक्षय कुमारको अनि करिश्मा कपुरहरूको तिनीहरूको गाना चाहिँ यहीँ सुटिङ भएको मैले अहिले चाहिँ मलाई याद छ। भन्नाले पुरानो फिल्म हो, तर त्यो फिल्ममा देख्दाखेरि चाहिँ म यो अलरेडी पहिला पनि आइसकेको ठाउँ हो।
म पहिला पनि आइसकेको, म बसेको ठाउँबाट आधी घन्टा मात्रै ड्राइभ हो यो ठाउँमा आइपुग्नको लागि, अनि त्यही भएर मलाई याद भएको। अनि त्यसपछि गएर यसरी ठाउँ ठाउँमा डस्टबिन हेर्नु न, कस्तो मजा, उक्काएर चोर्न नमिल्ने, केही गर्न नमिल्ने, यस्तो मजाको डस्टबिन बनाइदिएको छ क्या सरकारले होइन। अनि यस्तोलाई यस्तो राम्रो व्यवस्था बनाइदिएको छ। अनि त्यसपछि अनि खास चाहिँ यो ठाउँ चाहिँ त्यही पानीको उसको लागि चाहिँ फेमस हो, यहाँको मान्छेहरू त्यही हेर्नलाई आउँछन् होइन। अनि त्यसपछि गएर त्यो भन्न चाहन्छु। अनि मान्छेहरू चाहिँ अब विभिन्न देशबाट चाहिँ विभिन्न यहाँ इन्डियन स्ट्रिट फुड भनेर यहीँ लेखाएको रहेछ है, इन्डियन सप पनि रहेछ यहाँ चाहिँ यसरी होइन। अब नेपालको फुड त छैन, इन्डियन सप भनेर त्यसरी चाहिँ यहाँ त्यो गरेर राखेको रहेछ। अनि त्यसपछि गएर अनि यहाँ चाहिँ यस्तो खालको यस्तो ठुलो खालको डस्टबिन, I think यो काठको डस्टबिन होला I think होइन। अनि यसरी यहाँ डस्टबिन कस्तो अचम्म खालको डस्टबिन रहेछ यो चाहिँ, इन्डियन फुड समथिङ के को चाहिँ त्यस्तो खालको डस्टबिन रहेछ होइन। अनि त्यसपछि गएर यहाँ पनि हेर्नु न कस्तो राम्रो डस्टबिन, my God कस्तो ह्यान्डसम डस्टबिन रहेछ यहाँ त। ओ my God, हेर्नु कस्तो राम्रो डस्टबिन के यो कस्तो खालको हो। अब यो फोहोर पनि छुट्याउन मिल्यो कि के कस्तो खालको डस्टबिन हो थाहा छैन, माथि एकदम सेन्सर हो कि के हो थाहा छैन यस्तो डस्टबिन होइन, यस्तो राम्रो डस्टबिन रहेछ। अनि त्यसपछि गएर मान्छेले यहाँ चाहिँ यहाँ पार्कहरूमा बस्नलाई त्यो गर्नलाई भनेर चाहिँ यसरी पार्कहरू बनाइदिएको छ होइन। अनि त्यसपछि गएर यहाँ माथि पनि डस्टबिन छ, कति धेरै के ठाउँ डस्टबिन छ, ठुल्ठुलो डस्टबिनहरू अनि त्यसरी बनाइदिएको छ। अनि यसरी हेर्नु नि यस्तो राम्रो यो यहाँ चाहिँ यता पनि राखेको रहेछ कति धेरै के डस्टबिनै डस्टबिन डस्टबिनै डस्टबिन होइन, एकदमै राम्रो डस्टबिनहरू। मान्छेहरू नाचिरहेको रहेछ, केटीहरू नाचिरहेको छ यहाँ होइन। अनि खास चाहिँ यो ठाउँ चाहिँ खास चाहिँ यही ऊ त्यो माथिको त्यो जुन चुचो छ त्यहाँ चाहिँ विभिन्न त्यहाँ चाहिँ उयो डुङ्गाबाट जाने जस्तो लाग्छ। विभिन्न देशको मान्छेहरू चाहिँ त्यसरी भिजिटको लागि आउँछ है यो ठाउँमा चाहिँ। अनि टुरिस्ट एरिया भयो, एउटा फोहोर तपाईँले कहीँ देख्नुहुन्न क्या, यस्तो सफा गरेर राखेको छ यिनीहरूले होइन, यति सफा गरेर राखेको छ, सो क्लिन हो कि होइन, क्लिन अनि क्लिन मात्रै छैन ग्रिन पनि छ। र त्यो भनेर भन्न चाहन्छु। र गेम त गेम दा हो त, दा गेम हो त। अनि त्यसपछि गएर दा गेम हो त, स्लो उही गेम स्लो दा ओबो के दा के उही
Doch. Ja, sind ja andere Seite.
यताबाट चाहिँ मिल्दैन अरे त्यहाँ जानलाई। अनि त्यसपछि गएर अनि यस्तो यो कस्तो राम्रो के यो डस्टबिन चाहिँ मलाई एकदम मन पर्यो होइन। यत्तिको डस्टबिन भयो भने मान्छेले चाहिँ यसको सुरक्षा पनि हुन्छ र मान्छेले बिगार्न पनि सक्दैन क्या, ठाउँ ठाउँमा राखिदिएको छ होइन। अनि यस्तो यस्तो राम्रो छ कि कहीँ तपाईँले त्यो देख्नुहुन्न, यस्तो सफा छ एकदम। यहाँको यो वातावरण नै एकदमै क्लिन टाइपको छ कि, क्लिन टाइपको छ होइन। यतिको माछा कस्तो उफ्रियो त्यहाँ अघि। अनि त्यसपछि गएर अनि यहाँ बच्चाहरूलाई खेल्न भनेर यस्तो ठाउँ ठाउँमा यस्तोहरू बनाएर राखिदिएको छ। अनि एकदमै त्यहाँ म नजिकै जाँदैछु त्यहाँनिर। अनि एकदमै सफा के, कहीँ पनि तपाईँले फोहोर देख्नुहुन्न के। मलाई जर्मनी सफा लाग्थ्यो, जर्मनी भन्दा पनि स्विजरल्यान्ड सफा लाग्यो अहिले चाहिँ। त्यति धेरै सफा गरेको छ क्या यहाँको मान्छेले, ठाउँ ठाउँमा डस्टबिन राखिदिएको छ। प्रत्येक कति मिटरको 100 मिटर होला I think को उसमा चाहिँ यहाँ कस्तो मजाको यो ठाउँहरू बनाएर राखेको रहेछ। अनि भगेराहरूले पनि खाना खाइरहेछ। म चाहिँ ऊ त्यो पानीको फोहोरानिर भएको ठाउँमा जानु लागेको अहिले। हेर्नु न ठाउँ ठाउँमा यस्तो मजाले डस्टबिन राखिदिएको छ क्या, यस्तो मजाले। अनि मान्छेहरू यसरी गिरहेको छ होइन। पानीहरू हेर्नु कस्तो क्लिन टाइपको के यो, एकदम ग्रिन टाइपको पानी यिनीहरू यो पानीहरू। यहाँ विभिन्न देशको झन्डाहरू त्यस्तोहरू राखेको छ। यो आफू चाहिँ कुन ठाउँमा जाने भनेर यिनीहरूले साइड साइडमा त्यो पनि राखेको छ होइन। अनि यता पनि राखेको रहेछ डस्टबिन, फोहोर नहोस् भनेर। र उनीहरूले यहाँ जो जो आउँछ उनीहरूले पालना पनि गर्छ क्या, because उनीहरूले फोहोर फाल्यो भने, तपाईँले स्विजरल्यान्डमा फोहोर फाल्यो भने तपाईँको थाउजन्ड कति भने थाउजन्ड डलर, डलर होइन, यिनीहरूको स्विस फ्राङ्क भन्ने हुन्छ। अनि त्यस्तो खालको पैसा तिर्नुपर्ने हुन्छ। स्विजरल्यान्डको पैसा अर्कै खालको कलरको हुन्छ, अनि त्यति पैसा तिर्नुपर्छ क्या। यहाँनिर हेर्नु कस्तो ऊहरू एकदम यो कस्तो के यो एकदम क्लिन टाइपको, कत्रो ठुलो फोहोर आइरह्यो पानीको। अनि यो अब म पुग्न आँटेँ, अब 2-3 मिनटमा पुग्छु होला। त्यहाँ माथि नै त